तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। हामी दशैं मनाइरहेका छौँ। नवदुर्गा भवानीको पूजा आराधना गरी बडा दशैंको आठौं दिन महाअष्टमी पर्व देशभर अहिले मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिन पूजा कोठा, दशैं घर र मण्डपमा वैदिक विधिपूर्वक घटस्थापना गरिएको ठाउँमा महाअष्टमीको दिन भक्तिपूर्वक पूजाआजा गरिन्छ र जुन अहिले हामीले गरिरहेका छौँ। देशभरिका दशैं घरमा आज केराको पातमा चामलको 9 थुप्रा लगाएर त्यसमा जनै, सुपारी, नैवेद्य तथा भेटी राखी नवदुर्गाको पूजाआजा गरिन्छ। महाअष्टमीका बेलामा महाअष्टमीमा बलिसहित असुर संहारकर्ता कालदुर्गे कालरात्रिको पूजा गरिन्छ। आज खसी, बोका, राँगा, हाँस लगायत पशु पंक्षीलाई बलि दिई प्रसाद स्वरूप ग्रहण गर्ने प्रचलन छ। त्यसो त दशैं भन्नासाथ खानपिन र मनोरञ्जन सँगसँगै जोडिने गर्दछ। दशैं आयो खाउला पिउला भन्ने उक्ति जस्तै दशैं जस्ता चाडपर्वमा खानपिनले बढी नै महत्त्व पाउने गर्दछ। तर स्वास्थ्यको ख्याल नै नगरी मासुजन्य तथा चिल्लो पदार्थ बढी भएका परिकार सेवन गर्दा हृदयघात, मस्तिष्कघात जस्ता रोग निम्तन सक्छ। यसै विषयमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पोषणविद सुशीला शर्मालाई। यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
दशैं कसरी मनाउँदै हुनुहुन्छ आज अष्टमीको दिन?
मेरो चाहिँ अष्टमीको दिनमा चाहिँ मैले मेरो दैनिकै गर्ने योगा र ध्यान त छँदैछ बिहानको, त्यसपछि जमरामा पूजाहरू गर्ने। अब त्यो चाहिँ हामी आफूले जस एउटा हामीलाई जो पुर्खाले सिकाउनु भएको छ त्यही अनुसारको आफ्नो पूजापाठहरू गर्छौँ। र हामीले कसैको मेरोमा त यसरी जमरा घरमा बलि दिने प्रचलन छैन, अब कसै कसैको होला। विशेष गरी यो दसैँलाई अब आज बिहान घरको पूजापाठ सिद्धियो, अब त्यो उ गर्यो पछि अनि नवरात्रिभरि चाहिँ एक छाक खाने अनि बेलुका चाहिँ अब शुद्ध चिजहरू खाने गरेर मनाउने प्रचलन छ मेरो घरमा चाहिँ। अनि त्यसो हुनाले अब अष्टमी पछि चाहिँ अब मन्दिरहरू जाने, अब म विभिन्न शक्तिपीठहरूमा गएर मन्दिरहरू दर्शन गर्ने। अब भिड छ अहिलेको यो सामाजिक दूरी अनि मास्कको कुरा सँगसँगै जानुपर्ने अवस्थामा चाहिँ हामीले विगत जस्तो ठेलमेठेल गरेर मन्दिर जान चाहिँ हुँदैन। यदि मन्दिरमा एकदम भिड छ भने हामीले टाढाबाट भने मन्दिरलाई दर्शन, भगवानलाई दर्शन गर्न सक्छौँ, अथवा लाइनमा बस्छौँ भने नि दूरी कायम गरेर मास्क लगाएर सकेसम्म आफू बस्ने र अरूलाई बचाउने पनि काम गर्नुपर्ने चिज छ।
निकै राम्रो कुरा गर्नुभयो। अनि दशैं भन्ने बित्तिकै हाम्रो जीवनशैलीमा अलिकति परिवर्तन आउँछ। हाम्रो घर परिवारका सदस्यहरू सँगै हुनुहुन्छ, कसरी बित्दैछ, कसरी बिहानदेखिको भनौँ न, हामी त बिहानीमा छौँ, बिहानी कसरी बित्छ?
बिहान त घरको अब सरसफाइबाटै सुरु हुन्छ हाम्रो दैनिकी जहिले पनि, त्यो त पहिला पनि हुन्छ, यो अब अहिले नवरथामा पनि हुन्छ। अब घरको सरसफाइ सकिसकेपछि पूजापाठहरू, पूजापाठपछि आफ्नो अब बिहानको खानपान अनि अब योगा ध्यानहरू प्लस खानपान। अनि खानपानमा पनि बिहानको खानपान भनेको बिहानैदेखि अब जो माछा मासु खानेले पनि दसैँ भनेर उठ्ने बित्तिकै माछा मासु चाहिँ खाँदैनन्। अब यस्तो खाना खाने टाइममा दुई टाइमको बिहान बेलुकामा मात्रै खानेहरूले नि, नखानेले त्यो खाँदै खाँदैनन्। तर खानपान दसैँ आयो भनेर हामीले खानपानलाई चाहिँ अव्यवस्थित चाहिँ गर्न हुँदैन, किनभने शरीरमा ले कति मागेको छ त, त्यो शरीरमा कति चाहिन्छ त, calorie, protein, vitamin, mineral, water, त्यो चाहिँ चाडपर्वमा बढाउने चाहिँ होइन, तर त्यसैमा व्यवस्थापन गरेर चाहिँ खान चाहिँ पर्छ एउटा कुरो चाहिँ।
सायद सबैको बाल्यकालदेखि नै दशैं आउला चिची खाउला भन्दै हुर्किँदै गरेको हाम्रो समाज हो। दशैं भनिसकेपछि मासुजन्य पदार्थहरू खाने हाम्रो प्रचलन रहिआएको छ। यो भनिरहँदाखेरि कस्तो मासुहरू खाने, कति मासु खाने, कसरी खाने भन्ने कुराहरू सँगसँगै जोडिएर आउँछ।
एकदम सही हो यो चाहिँ, किनभने खाने विधि र पकाउने विधि, पखाल्ने विधिहरूले चाहिँ भिटामिनहरूलाई एकदमै सुरक्षित राख्ने काम गर्छ। जुन खानेकुरा हामी खान्छौँ त्यो खानेकुरामा भिटामिनहरू फ्याँकिनु हुँदैन। भिटामिनलाई बचाउन सक्यो भने मात्र हामीले हाम्रो शरीरलाई बचाउन सक्छौँ। भिटामिन कसरी बचाउने त भन्दा कुनै पनि अब मासु पकाउनुहोस्, माछा पकाउनुहोस् अथवा तरकारीहरू पकाउनुहोस्, कुनै पनि चिजहरू पकाउनु छ भने सकेसम्म त्यसलाई झोलिलो पकाउने भनेको थोरै तेल हालेर मरमसलाहरूले नै मिठो मिठास बनाउने गरी बनाउने हो। अब दसैँ भन्ने बित्तिकै कतिपयको घरमा अब विगत र अहिले फरक छ। विगतमा मान्छेको घरमा रेफ्रिजरेटरहरू हुँदैन थियो भने अहिले रेफ्रिजरेटर छ। भनेपछि मासु नै उहाँको आफ्नो घरमा काटेर के के गरेको छ भने पनि अथवा किनेर धेरै ल्याएको छ भने पनि विगतमा त्यो कबाब बनाएर अब अष्टमी नवमी, दशमी, एकादशी, द्वादशी, पूर्णिमासम्म अथवा कोही कोही त पूर्णिमा कति दिनसम्म पनि पकाएर भण्डार गरेर राख्ने प्रचलन थियो भने अबको स्थिति चाहिँ त्यो छैन।
भण्डारण गर्ने प्रचलन थियो।
अब हुन त अब परम्परामा जोडेर आउनुभएको जो हुनुहुन्छ उहाँलाई त्यही नै रमाइलो लाग्छ होला।
हामी पकाउने प्रक्रियासम्म पुगिसक्यौँ, तर कतिपयले चाहिँ मासुको छनौटदेखि नै ध्यान पुर्याउनुपर्छ भन्छन्, यो के हो?
अब मासुको छनौट हुन त अब स्वस्थ जनावरलाई नै छान्नुपर्छ भनिन्छ होइन। अब त्यसको त अब टेस्ट गर्ने तरिकाहरू पनि छ, जनावरहरूलाई रोगी छ कि छैन भनेर। अब जनावरबाट नै धेरै रोगहरू सरेको अवस्था पनि छ। जनावर रोगी छ भने त्यो जनावरले बोकेका रोगहरू मानिसलाई सर्न सक्छ, जुन जनावरबाट आउने रोग भन्छौँ। अब दुध नै भन्न पर्यो भने पनि जनावरबाट आएको दुध भनेर कतिपयले एकदम तागत लाग्छ भनेर काँचो खुवाउने क्रममा चाहिँ कतिपय मान्छेहरूलाई टिबी भएको पनि छ। भनेपछि यस्ता चिजहरूलाई पहिला त त्यो रोगी छ कि छैन छान्न जान सक्नु पर्यो। रोगी छ छैन पछि पनि पकाउने तरिकाहरू राम्रोसँग पकाउन पर्यो। यदि राम्रो
अथवा काँचो मासुलाई पनि त्यो प्रोसेसिङ गर्ने क्रममा पनि सरसफाइमा ध्यान दिनु पर्यो।
पखाल्ने काट्ने पखाल्ने भन्ने त छँदैछ, प्लस पकाउँदाखेरि पनि राम्रो पाक्नु पर्ने, त त्यसमा भएको ब्याक्टेरिया भाइरसहरू फेरि यो एनिमल जनावरबाट आउने सोर्स खानेकुराहरूमा चाहिँ बढी मात्रामा चाहिँ ब्याक्टेरिया र भाइरसहरू फर्मेसन हुन्छ।
ओके, के हुन्छ त्यो?
त्यो फर्मेसन हो त्यसमै ब्याक्टेरिया भाइरस आफैमा सृष्टि हुने हुनाले त्यो सृष्टि भएको ब्याक्टेरिया भाइरसहरूले चाहिँ अनि हाम्रो शरीरलाई चाहिँ गएर रोग लगाउने हुन्छ। त्यसले त्यो खाँदाखेरि चाहिँ
भनेको मासु बनाउँदाखेरि पनि एकदम सरसफाइमा एकदमै ध्यान दिनु पर्यो।
त्यो काटे उसले काट्ने भाँडाहरू भयो अनि राख्ने भाँडाहरू भयो, त्यो अब एक ठाउँबाट अर्को ठाउँमा खनाउँछ, खनाउने त्यो ठाउँलाई सफा गरिदिनु पर्यो। अब फ्रिजमा राख्नुहुन्छ त्यसलाई पनि छुट्टै छुट्टै प्याकेज गरेर छुट्टै राखिदिनु पर्यो भण्डारमा राख्दा पनि। अनि चाहिँ माछा मासु अन्डा दुधहरू यिनीहरू चाहिँ बाट छिटो ब्याक्टेरिया भाइरसहरू चाहिँ फर्मेसन ती हुन्छ र अनि त्यो फर्मेसन भएकैबाट अरूलाई रोगहरू सर्ने हुन्छ।
यो खसी बोका राँगालाई मासु बनाउँदाखेरि चाहिँ हामीहरूको चाहिँ छालासहित राख्ने, मुटुभित्री आँस भनिन्छ, यस्ता कुराहरूमा चाहिँ कतिको ध्यान, कसरी ध्यान पुर्याउने?
यस्तो छ, अब कतिपय मानिसहरू चाहिँ आफूलाई युरिक एसिड भन्यो, सुगरका रोगी भन्यो, प्रेसरका रोगीहरू हुनुहुन्छ, अनि कतिका कोलेस्ट्रोलहरू एकदम हाई भएका व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ मासुलाई छनौट गर्न जान्नु भएन भने चाहिँ अब यो दसैँमा दसैँ होइन दशा भनेर उहाँहरूलाई आउन सक्छ, दसैँको सट्टामा दशा भनेर। किनभने उहाँहरू सबैलाई चाहिँ अब मिठो बनाउने क्रममा चाहिँ एक त तेलमा भुट्न थाल्नुहुन्छ, बेस गरी तेल हाल्नुहुन्छ, तेल पनि खानुहुन्छ, अनि त्यसमा भएको आफैमा भएको फ्याट चिल्लो हुन्छ त्यो। यसलाई चाहिँ यो जनावरबाट आउने भनौँ, जनावर स्रोतबाट आउने चाहिँ चिल्लो पदार्थ चाहिँ कोठाको तापक्रममा पनि जम्ने भन्छ त्यसलाई, अब इङ्ग्लिस भाषामा भन्दा सेचुरेटेड फ्याट भन्छ। अब यो फ्याट चाहिँ हामीलाई असाध्यै हानिकारक हो। अनि यही फ्याटको चिल्लोको कारणले गर्दाखेरि नै मानिसहरूमा धेरै रोगहरू चाहिँ यो नसर्ने खालको रोग तर जीवनशैलीसँग जोडेको रोगहरू चाहिँ हुन्छ। भनेपछि अब एक त ती चिजहरू सानो एमाउन्टमा खाऊ भन्छ, खानु पऱ्यो भने नि 30 ग्राम अथवा अब दाल र गेडागुडी, दाल गेडागुडी प्लस माछा मासु खानुहुन्छ भनेदेखि दुईवटा जोड्दाखेरि तपाईँको उमेर जति वर्षको हुनुहुन्छ त्यति ग्राम भनिन्छ।
कति खाने मासु, कति खाने? 30 ग्राम
अब अथवा अब 60 केजीको हुनुहुन्छ, 60 केजीको हुनुहुन्छ भने 60 ग्राम भन्दाखेरि त ऊ 30 ग्राम ऊ 30 ग्राम भयो नि त।
उमेर अनुसार अथवा तौल अनुसार?
अब अलिअलि प्लस माइनस हुन सक्ला, तर त्यस्तो धेरै चाहिँ थोरै खाने चिजमा पर्छ यो माछा मासु अन्डा भन्ने चिज चाहिँ। अब अन्डा खाने भने हप्तामा 4वटा अन्डा भन्दाखेरि त
त्यो अनुसारको हिसाब किताब मिलाएर खानु पर्यो।
त्यो हिसाब जानु पर्यो, हिसाब मिलाउनु जानु पर्यो होइन। अब म आज 2-3टा खान्छु भनेर उहाँले 2-3 हप्ता त्यसलाई हप्तामा चाहिँ मिलाउने हो कि अब त्यो मिलाउन जान्नु भयो भने शरीरमा यस थोपा थोपा डिपो जम्मा भएर अनि रोगको घर देखिने हो। खासमा चाहिँ एकैचोटि घर बनाएको चाहिँ होइन, इँटा जस्तै हो कि अब एउटा कतिवटा इँटा जम्मा गरेर राखे पनि घर बन्छ त, तर एउटा मात्रै इँटाले त घर बन्दैन नि। तर त्यो जति चाङ्लाउँदै जान्छौँ त्यो थपिएको सानो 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 जमिन थोपिन्छ अनि एक दिन चाहिँ उसलाई रोग बनेर देखिने हो। तर खान जान्नुभयो भने, व्यवस्थापन गर्न जान्नुभयो भने कुनै पनि खानेकुरा उहाँको लागि रोग हुँदैन।
दर्शकहरू, आज महाअष्टमी र दशैं भन्ने बित्तिकै मासुको पर्व र मासु यसमा बढी जोडिएर आउँछ दशैं यो पर्वमा विशेष गरी, र यही सन्दर्भमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। स्टुडियोमा हुनुहुन्छ खाद्यविद पोषणविद सुशीला शर्मा, उहाँसँग कुराकानी जारी रहन्छ एउटा ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ र आज हामी कुराकानी गरिरहेका छौँ दशैंसँग जोडिएर आउने मासुजन्य पदार्थ कसरी खाने, त्यसलाई कसरी भण्डारण गर्ने, यी लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्टुडियोमा हुनुहुन्छ पोषणविद सुशीला शर्मा, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी मासु खाने मासु खाने भन्छौँ, तर धेरैले थाहा नहुन सक्छ मासुमा के पाइन्छ।
मासुमा सबैभन्दा धेरै पाइने भनेको प्रोटिन हो एउटा, अनि बी कम्प्लेक्स पनि हुन्छ र भिटामिन B12 हुन्छ। तर अरू चाहिँ प्रोटिनहरू अनि भिटामिन बी कम्प्लेक्सहरू चाहिँ सबै खानेकुरामा हुन्छ। कुनै अब वनस्पतिजन्यहरूमा नि हुन्छ, प्रोटिन पनि वनस्पतिजन्यमा प्रशस्त हुन्छ। तर B12 चाहिँ अनि जनावरबाट आउने स्रोतहरूमा मात्रै हुन्छ, जस्तो माछा मासु, अन्डा, दुध, दही यिनीहरूमा हुन्छ। अब कोही माछा मासु नखाने छ भने उहाँले दही दुध खाने हुन्छ। हुन त अब अहिले भेगानहरू भनेर जसले माछा मासु अनि जनावरबाट आएको कुनै पनि नखाने पनि हुनुहुन्छ, समूह पनि हुनुहुन्छ अहिले।
दुध समेत पनि खानुहुन्न, दुध दही खानुहुन्न।
दुध पनि खानुहुन्न, जनावर घिउ पनि खानुहुन्न उहाँहरू हुन्छ। उहाँहरू चाहिँ अब तर च्याउ खानुहुन्छ, अनि टुसा उमारेको गेडागुडीहरू खानुहुन्छ, अनि यो काँक्रा मुलाहरूको खल्पी बनाएको अचार खालको अचारहरू खानुहुन्छ। त्यसबाट पनि केही मात्रामा चाहिँ भिटामिन B12 प्राप्त हुन्छ फर्मेसन फुडहरूबाट। त्यस्तो
आज हामी मासुकै सन्दर्भमा कुराकानी गरौँ। जस्तो मासुको पनि आजकल रेड मिट व्हाइट मिट भन्न थालेका छन् र अहिले हामीले मासु बनाइरहँदाखेरि, मासुका परिकारहरू बनिरहँदाखेरि, खाइरहँदाखेरि चाहिँ कस्ता कुरामा ध्यान दिने? रेड मिट व्हाइट मिट भनेको के हो?
जस्तो रेड मिट र व्हाइट मिटको मैले पनि धेरै कुराहरू सुनेँ, अनि कतिपय डिक्सनेरीहरू यिनीहरूमा हेर्दाखेरि चाहिँ रातो मासु र सेतो मासुको दुईवटा कुरो। अब सेतो मासु भनेर चाहिँ कुखुरा र माछालाई मात्र भनेको सुनेँ भने, अनि रातो मासु भनेको चाहिँ अब जनावरहरू, ठुल्ठुलो जनावरहरू बढी भएको भने, अब त्यो ठुलो ठुलो जनावरहरू त धेरै दौडिन नै सक्दैन, बिस्तारै लच्केर हिँड्ने भए। अनि उनीहरूसँगको फ्याटी टिस्यु भन्छ, जुन बोसो जन्ने बोसो एउटा मासुमा टाँसिएर बसेका टिस्यु बोसोहरूको मात्रा चाहिँ बढी हुने उनीहरूसँग हुने भयो। अब सब पानीमा दौडिने पौडिने माछाहरूमा चाहिँ त्यस्ता बोसोहरू कम हुने भए। कुखुरामा पनि अब एक ठाउँबाट अर्को ठाउँमा ट्रान्जिट दौडिने खालका कुखुराहरू छन्, उनीहरूको त्यो बोसोहरू कम हुन्छ। अनि त्यो दुईवटा फरक मात्रै हो। हुन चाहिँ रातो मासु खाए पनि सेतो मासु खाए पनि कतिपय चाहिँ युरिक एसिड छ, रातो मासु खानु हुँदैन सेतो मासु खानुहुन्छ भनेर खाएको पनि देख्छु मैले त, देख्न चाहिँ। तर युरिक एसिडै भएको बिरामीलाई पनि मेरो हिसाबले चाहिँ उहाँलाई रातो मासु उहाँले खानुहुन्छ, छाला बोसोहरू नखाएर अनि 2-4 पिस मात्र, 1 पिस 2 पिस मात्र खाने, झोल जसको झोलहरू खाने गर्नुहुन्छ भने, र अनि अलिक 2 गाँस जति भात घटाउने, किनभने उहाँलाई त क्या जुन जति पनि जीवनशैलीसँग जोडिएका रोगहरू छ ती भनेको खानपानसँग टोटल क्यालोरीसँग जोडिया हुन्छ, टोटल क्यालोरी टोटल प्रोटिनसँग जोडेको हुन्छ। भनेपछि उहाँले टोटल प्रोटिन कति खाइरहनु भएको छ त्यो एउटा मोस्ट इम्पोर्टेन्ट एकदम महत्त्वपूर्ण हुन्छ भने, अर्को चाहिँ टोटल क्यालोरी कति खानु भएको छ त्यो महत्त्वपूर्ण हुन्छ। र उहाँले दैनिकी कति एक्सर्साइज कामहरू दौडिने भागदौड शरीरलाई कति चलाउनु भएको छ, चलायमान गर्नुभएको छ त्यो चाहिँ दोस्रो महत्त्वपूर्ण हुन्छ। यी दुईवटा चलायमान छन् र उहाँले क्यालोरी काउन्टिङ गर्न जानुहुन्छ भने मासु खानुहुन्छ।
यो मासुको सेवन अथवा यस्ता पौष्टिक आहारहरूको सेवनसँग तनावको चाहिँ कतिको अन्तर्सम्बन्ध हुन्छ?
यस्तो छ, तनावले चाहिँ मासु मात्र होइन कुनै पनि चिज राम्रै खाइरहेछ भने नि तनाव छ भनेदेखि हाम्रो शरीरमा निस्किने हर्मोनहरूलाई चाहिँ त्यसले चाहिँ उथलपुथल पारिदिन्छ, जसको कारण जुन हर्मोनले नै हाम्रो शरीरमालाई चलायमान गर्ने हो, अनि त्यो हर्मोनको कारणले गर्दाखेरि अनि यो नसर्ने रोगहरू चाहिँ आउने सम्भावना हुन्छ। जस्तो मधुमेह भन्छौँ, त्यो पनि हर्मोन इन्सुलिनहरू सेक्रेसन छ, थाइरोइड भन्छौँ, त्यसले थाइरोक्सिन हर्मोन छ, यी हर्मोनहरूमा चाहिँ असर पार्छ। अब प्रोटिन जन्य खानेकुराहरू को मात्रा पुगेर अनि तनाव छैन भने यी रोगहरू चाहिँ कम हुँदै जान सक्छ। जस्तो प्रेसरको भनौँ भने त्यो प्रेसर पनि त्यहीसँग, यो चाहिँ जीवनयापनसँग जोडिएका रोगहरू हुन्।
भनेको राम्रो खानपिनले मात्र भएन, तपाईँ तनावमुक्त भएर खानु पर्यो।
तनावमुक्त हुनु पर्यो। हरेक टाइममा काम, एकदम काम गर्दा होस् अथवा हिँड्दा होस्, बोल्दा होस्, तपाईँ हरेक पलमा खुसी हुन सिक्नु पर्यो।
निकै महत्त्वपूर्ण कुरा रहेछ यो।
त्यो खुसीले चाहिँ हाम्रो शरीरभित्र निक्लिने हर्मोनहरूलाई चाहिँ एकदमै असर गर्छ, राम्रो असर गर्छ।
अर्को एउटा दसैँको रोचक पक्षको कुरा गर्छु। दसैँमा खसी बोका राँगालाई बलि दिने भन्ने बित्तिकै कतिपय धेरै घरहरूमा भनौँ न, अधिकांश घरहरूमा चाहिँ रक्ती खाने अनि अझै खसीको गिदी खाने गरिन्छ। यो चाहिँ कतिको स्वस्थकर?
अब यस्तो छ, शरीर त्यो शरीरको अर्गान्सहरू कलेजो, मुटु, फोक्सो, यिनीहरू जति पनि अर्गान्स भन्छौँ नि, यी अर्गानमा चाहिँ असाध्यै धेरै कोलेस्ट्रोलको मात्रा हुन्छ। अरू लिन भनेको चाहिँ पातो जुन मासु मात्रै भएको मासु खाने भने रक्तीमा भन्दा पनि रक्तीमा चाहिँ बढी क्याल्सियमहरू हुन्छ भने, किन रगतमा चाहिँ भन्ने भयो।
त्यो रक्तीमा, गिदीमा, मुटुभित्र क्याल्सियम हुन्छ। त्यो रगतलाई रक्ती बनाएर खानु राम्रो हो?
रगतलाई रक्ती बनाएर खानु सब एमाउन्टमा मिलाएर त्यसले चाहिँ कन्स्टिपेसनहरू बढी गराउन सक्ने सम्भावना हुन्छ।
कति खानुपर्छ त्यो चाहिँ?
त्यो चाहिँ अब खाने हो भने थोरै मात्रामा अब 1-2 चम्चाको हिसाबले जानु पर्यो, किनभने धेरै खाने 1-2 चम्चा मात्र, अरू एक एक यस्तो छ।
एक दुई चम्चा मात्रै। हामी चाहिँ एक एक टपरी नै खान्छौँ।
अब त्यो एक दिन जुन दिन बन्यो त्यो दिन मात्र खाने भएको हुनाले, अथवा त्यसलाई कसैले चाहिँ फ्रिजमा फ्रोजन गरेर राखेर पटक पटक खाएर, अथवा त्यसलाई अलिक राम्रोसँग पकाएर व्यवस्थित गरेर जो पाहुना आउँदा नि अलिअलि अलिअलि साइडमा राखिदिने गरेर पनि दिने त चलन छ होइन। त्यही भएर एउटै घरमा एउटा खसी कति लिटर रगत हुन्छ र हाम्रै शरीरमा भने 5 लिटर रगत हो भनेपछि त्यसको त अब पनि 2-3 लिटर रगत आउला भनेपछि त्यो कति नै रहन्छ र, रहँदैन नि। त्यसो हुनाले थोरै खाने ह्याबिट चाहिँ यस्ता चिजहरूलाई चाहिँ सबैलाई बाँड्ने र थोरै खाने गर्नु भने स्वास्थ्यलाई बाँडेको असाध्यै राम्रो।
बाँडेर खाएको राम्रो। यो सँगै अब अहिले त अब दिनौँ जसो मानिसहरूको त्यो पहुँच पनि भयो मासु किनेर खाने अथवा त्यो खालका कुराहरू पनि छन्। पहिला पहिला त हुँदैन थियो। हामी यो दसैँ चाडपर्वको बेलामा, खास गरी दसैँको बेलामा चाहिँ एउटा खसी मारान्ने, राँगो पुरै एउटा सिँगै भनौँ न, त्यसलाई मारेर खाने गर्छौँ। त्यो गर्दाखेरि हामी एक हप्ताको बिचमा, 2-3 दिनको बिचमा अत्याधिक मासु सेवन गर्छौँ। यसले चाहिँ कतिको असर पार्छ? अलि दीर्घकालीन असरको कुरा गर्दैछु मैले।
यस दीर्घकालीन असरको रूपमा चाहिँ अब यसले पहिलो त अब झुसिलो डकारहरू निकाल्न सक्छ, अनि पेटको डाइजेसनमा असर गर्ने भयो, अनि भमिट डायरियाहरू हुनसक्छ, किन एकैचोटि धेरै खाना खायो अमिलोपन, अमिलो निकाल्न सक्छ, अब चिल्लो र त्यो गरिष्ठ खानेकुरा खाँदाखेरि होइन। अनि अब पहिला पहिला चाहिँ त्यसमा त्यो धेरै खाए पनि उहाँहरू चाहिँ अब मन्दिर जाने पऱ्यो भने 2 घन्टा 3 घन्टाको मन्दिर जानुहुन्थ्यो, आउनुहुन्थ्यो। अनि नातागोता जानु पऱ्यो भने नि 2-3 घन्टाको जाने, 2-3 घन्टा अनि ओरिदोरी हुन्थ्यो। अब अहिलेको मान्छेको त्यो लाइफ जीवनयापनमा त्यो छैन, किन नातागोता जानु पऱ्यो भने हामी गाडी चढेर जान्छौँ, सवारी साधनहरूको प्रयोग गर्छौँ। अब ती भौतिक साधनहरू सबैलाई हामीले प्रयोग गर्नु पनि पर्छ। त्यसो हुनाले जीवनशैलीसँग फेरि त्यो जोडिन आइपुग्यो फेरि, किनभने पहिलाका मान्छेहरूले यो
यदि तपाईँले शारीरिक व्यायाम गर्नुहुन्छ भने अलिकति धेरै खाँदा पनि फरक परेन, यदि तपाईँ गर्नुहुन्न भने थोरै खाँदा पनि असर गर्न सक्छ।
भर पऱ्यो भने जे खाँदा नि असर गर्न सक्छ। त्यही भएर हिँडाइ चाहिँ मोस्ट महत्त्वपूर्ण हुन्छ यति बेला। अब पहिला पहिला भनौँ न, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने भनेपछि अब पहिला पहिला त मान्छेको बिहाबारी पनि एउटा टोल एउटा जिल्ला मात्र सीमित हुन्थ्यो, अनि एउटा ठाउँबाट अर्को जान गाडी त सुविधा हुँदैन थियो, अनि उनीहरू हिँडेर जान्थे, उता र उता उता जाँदाखेरि त्यो जति खाएको भने उनीहरू पचिरहेको हुन्थ्यो। अब अहिलेको त अहिले त्यो छैन भनेपछि
अब अहिले त त्यो जीवनशैली छैन। अब अर्को पक्षमा जान चाहन्छु कि धेरै घरहरूमा मैले के देखेको छु भने मासु तेलमा पकाएर बनाएर अनि त्यसलाई फेरि फ्रिजमा राख्ने, रेफ्रिजरेटरमा राख्ने गरेको मैले देखेको छु। यो कतिको राम्रो हानिकारक हो के हो?
जस्तो पहिलाको मान्छेहरूले पकाउने सानो आँचमा अनि घिउ तेलहरू धेरै हालेर पकाएको त्यो चाहिँ राम्रो हो। अनि त्यो चाहिँ अब 15 दिन 2 महिना 1 महिनासम्म नै रहन सक्छ होइन। तर अहिले जुन तेलमै डुब्ने गरी पकाउँदाखेरि चाहिँ भिटामिन बी कम्प्लेक्स B12हरू सबै डिस्ट्रोय हुन्छ, सबै नष्ट भएको अवस्थामा चाहिँ हुँदैन।
भनेको तेलमै डुबाएर पकाउनु चाहिँ राम्रो होइन, त्यसमा भएको भिटामिनहरू 12
भिटामिन बी तापले दुईवटा किसिमले हाम्रो भिटामिनहरू नष्ट हुन्छ, एउटा चाहिँ तापले, अर्को चाहिँ पानीले। जस्तो भिटामिन बी र सी भनेको चाहिँ पानीमा मसिनो काटेर डुबाइदिने बित्तिकै त्यसले पखालेर जाने भयो बी र सी चाहिँ। अनि एडिइके भनेको चाहिँ पानीले चाहिँ त्यति जाँदैन तिनीहरू, तर डिप तेलमा डुब्ने गरी पकायो भने चाहिँ त्यो नष्ट हुन्छ। जस्तो अब माछामा भिटामिन ए हुन्छ भनेर हामी यतातिर भनिदिन्छौँ भनेदेखि अब त्यो तेलमा डुबाउने बित्तिकै गयो त्यसको। अनि त्यो माछा त खायो, उसले प्रोटिन पनि खान्छ, फ्याट पनि खान्छ, कार्बोहाइड्रेट पनि खान्छ।
अलिअलि कार्बोहाइड्रेट, धेरै हुँदैन कार्बोहाइड्रेट। त्यसमा चाहिँ अब प्रोटिन र
अर्को चलन चाहिँ अगेनामा सुकाएर राख्ने, घाममा सुकाएर राख्ने पनि छ। कतिपयले चाहिँ अगेनामा त्यसरी सुकाएर राख्दाखेरि क्यान्सर हुन्छ भनेर पनि कतिपयले त्यस्ता समाचारहरू मैले सुनेको छु, यो के हो?
यस्तो छ, त्यो आगोमा सुकाउँदाखेरि आगोको ज्वाला नै त्यसमा पर्ने गरी सेकुवा बनाउँछ, त्यो त त्यो कालो कालो डढ्ने हुने त्यो चाहिँ नखाने भने हो, कार्सिनोजेनिक क्यान्सर हुन्छ भनेको। अब अगेना तल आगोको भुग्रो माथि तापले माथि तात्छ भनेदेखि चाहिँ तिनीहरूमा क्यान्सर हुँदैन। त्यो चाहिँ एउटा सुकाउने राम्रो सुकाउने प्रक्रिया नै हो। पहिला पहिलाको जुन परम्परामा कसरी जोगाउने त अब खानेकुरालाई भन्ने क्रममा चाहिँ खानेकुरा जोगाउने तरिका हो त्यो चाहिँ। लामो समयसम्म कतिपय अझ धर्म संस्कृतिभित्र दसैँमा ल्याएको मासुलाई तिहारमा लक्ष्मी पूजामा प्रयोग गर्ने चलन भएका नेवार समुदाय पनि छ। उहाँहरूले चाहिँ त्यसलाई त्यसै गरी सुकाउने अनि घाममा सुकाउने गर्नुहुन्छ, अनि त्यसरी राखेको त्यो नराम्रो होइन।
अन्त्यमा एकदम छोटकरीमा भनिदिनु होला कि हाम्रो प्रचलन चाहिँ आजकल मासु पचाउनलाई भने पनि मासुसँगै कोल्ड ड्रिङ्क्सहरू खाने, मद्यपान धुम्रपान गर्ने प्रचलन छ। त्यस्तो एउटा चाहिँ गलत प्रवृत्ति भन्छु म चाहिँ, तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, गलत भन्दा नि अब कसको लागि सही र कसको लागि गलत भन्ने कुरो दुईवटा कुरो हुनसक्छ। एउटा पहिला त दीर्घरोगी छन् भने तिनका लागि गलत भए, अनि बढ्ने उमेरका केटाकेटी छन् भने तिनका लागि गलत भए, किनभने उनीहरूलाई त यो क्याफिन जन्य फुडहरू खानु हुँदैन होइन, बढ्ने उमेरका केटाकेटीलाई, दीर्घरोगी भए। वृद्ध वृद्धमा गएका उमेरका छन् भने उहाँहरूको एक त भिटामिनहरू शरीरबाट भिटामिन जन्य खानेकुरा खानुपर्ने स्थितिमा भिटामिन शून्य खानेकुरा खानुपर्ने भयो भने त्यो गलत भयो। तर अब जो भागदौडमा काम गरेर यता र उति हिँड्न पर्ने, बारीमा खन्न पर्ने, यता खन्न पर्ने सक्रिय जीवनमा लागेका मान्छेहरूको लागि त कुनै पनि कुराहरू खाँदाखेरि खासै हानि गर्दैन, खासै हानि गर्दैन।
मात्रा मिलाएर खान पर्यो। हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, तपाईँले यति धेरै जानकारीहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मलाई पनि यहाँसम्म ल्याएर यति धेरै कुराहरू सोध्नुभयो, मैले जे जानेको थिएँ जानेको, मैले पढेको, मेरो बुझेको कुराहरू मैले भन्ने अवसर पाएँ। यसको लागि यहाँ यो टिम सबैलाई धन्यवाद दिन चाहन्छु र विजयादशमीको सबैलाई शुभकामना।
हस्, धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पोषणविद सुशीला शर्मा र उहाँसँग कुराकानी सकिएको छ। भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।